अब तिमी ठुली भयो भनेर संस्कारिक सन्देश दिने यो गुन्यु चोलो नेपाली समाजमा किन गरिन्छ होला? Hi, it's me. Welcome back to my mini vlog. गुन्यु चोलोमा जानका लागि चाहिँ म र सबिना बहिनी रेडी हुँदैछौँ र म सबिना बहिनीलाई लिनका लागि चाहिँ बेलबारीदेखि गछियासम्म आएको हो। हाम्रो डेस्टिनेसन चाहिँ फेरि खुर्सानी हो। अब यहाँबाट चाहिँ हामी लाग्यौँ। ठ्याक्क सलकपुर पुगेपछि सुमिना मिसलाई पनि हामीले लग्छौँ, किनभने सुमिना मिसलाई पनि इन्भिटेसन छ। अनि हामी तिनजना चाहिँ सर अब एउटै स्कुटीमा तिनजना जाने भयो। खुर्सानीदेखि उत्तर लागेपछि बागजोरा भन्ने ठाउँ आउँछ। यही ठाउँमा चाहिँ आज गुन्यु चोलो हुँदैछ साथीको छोरीको। ल आउनु, सँगै जाउँ अब भित्र। यो चाहिँ ठुलो ठाउँ भएको कारणले गर्दा चाहिँ हामी अलमलियौँ होइन, कोही कता हुँदो रहेछ, कोही कता हुनुहुन्छ। खासमा चाहिँ कता हो ठाउँ भनेर चाहिँ हामी दायाँ बायाँ खोज्दै हिँड्दैछौँ। अर्ग्यानिक टिमहरू चाहिँ मैले कहाँ छ भनेर खोज्दै जाँदाखेरि चाहिँ हाम्रो त यहाँ रहेछ नि त साथीहरू। हेर्नु त, हाम्रो दिदीहरू सबै बेला आउनु भएको छ, गछियाबाट आउनु भएको छ, एउटै ड्रेसमा आउनु भएको छ दिदीहरू। दिदीहरूको दोस्ती देख्दा चाहिँ साँच्ची नै लोभ लाग्दो छ क्या। पोजिटिभ साइड चाहिँ के छ भने दिदीहरूको जहाँ गए पनि खुलेर इन्जोय गर्ने, कन्जुसाइ पटक्कै नगर्ने इन्जोय गर्नका लागि। यत्तिको भाइब मिल्ने साथीहरू भयो भने जिन्दगी त्यत्तिकै रमाइलो हुन्छ क्या। Here my friend, यहाँ आउनुको रिजन उसकै छोरीको आज चाहिँ गुन्यु चोलो हो। Look Anjali, very beautiful my sister. धर्म संस्कार भनिन्छ, जोगाउन गाह्रो छ नि साथीहरू। त्यो मध्येको एउटा संस्कार गुन्यु चोलो पनि हो। मेन्स्ट्रुएसन भन्दा अगाडि चाहिँ गुन्यु चोलो गरिन्छ भन्ने हाम्रो सामाजिक परम्परा छ। अब तिमी बालिकबाट चाहिँ किशोर अवस्थामा प्रवेश गर्दैछौ भनेर चिनाउनका लागि पनि गुन्यु चोलो गरिने गरिन्छ। यो दिनदेखि छोरीको सामाजिक सांस्कृतिक सुरुवातको पहिचान मानिन्छ। त्यहाँ भएका सम्पूर्ण ठुलो बडाले आशीर्वाद सम्मान दिने चलन छ। छोरी बन्न सजिलो छैन नि। गुन्यु चोलो भएदेखि चाहिँ छोरीको झन जिम्मेवारी मर्यादाहरू चाहिँ समाजमा चिनाइन्छ, बुझाइन्छ। तिमीले गर्ने कर्तव्यहरू यी हुन् भनेर चाहिँ छुट्याउन थालिन्छ। जिम्मेवार र कर्तव्यको पर्खाल यो परिवार, यो समाजले लगाइदिने गर्छ। तर अबको यो समाजलाई अहिलेका नारीहरूले चिर्दै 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 गरेर आएका छन्। त्यसैले म छोरी हो, म गर्न सक्दिनँ भनेर पछाडि चाहिँ हट्दै नहट्ने। अब जाउँ हाम्रो किचनतिर के के छन् त यहाँनिर हेर्नु त भेराइटीहरू छिरौँ ल। अब चाहिँ हामी खानेकुरातिर। खानेकुरा त ठिकै छ, तर रमाइलो भन्ने कुरा चाहिँ बेग्लै हुन्छ क्या। अनि हामी चाहिँ फाइनली खान थाल्यौँ, किनभने आएको पनि 1 घन्टा भइसकेको थियो। मासु भन्दा पनि मलाई चाहिँ आलुदम बबाल लाग्छ है। अनि आजको आलुदम पनि एकदमै दामी थियो। म चाहिँ फेरि खानु लजाउँदिनँ है। कोही कोही चाहिँ खानु एकदमै लजाउँछ नि, म चाहिँ त्यो स्वभावमा परिनँ। म चाहिँ मजाले खान्छु होइन, मेरो खाए जस्तो ज्यान पनि छ। यो ज्यान चाहिँ पानी खाँदा पनि लाग्ने भएको कारणले गर्दा यो ज्यान एकदमै सन्तुष्ट ज्यान हो है, अरू जस्तो होइन। ठ्याक्कै खाँदै गर्दाखेरि चाहिँ दिदीले बोलाउनु भयो, यसो भिडियो बनाउन त भनेर होइन, नाच्दै गरेको। अनि मैले नाच्दै गरेको, इन्जोय गरेको दिदीहरूको भिडियो बनाइदिँदैछु। साँच्चै नै हेर्नु न, सबैजना रातै रातो लाउँदा त म त तिज पनि आएको फिल पो भयो है। हाम्रो मात्रै हो क्या नमिल्ने चाहिँ, हाम्रो चाहिँ साथीभाइहरूले लु एउटै ड्रेस लगा भनौँ भने के भन्ने के भन्ने के भन्ने, दिदीहरूको जस्तै हुनुपर्छ क्या, सबैजना एउटै अँ भन्दा अँ भन्ने। हेर्नु न, सबैले एउटै ड्रेस लगाएर आउनु भएको छ क्या। Okay, thanks for watching, bye.